सकते हो, देख्नुहोस् यस्तो मिल्दो रहेछ यो भित्र भुजा अर्कै खालको रहेछ।
खाने में अच्छा लगता है।
हेलो गाइस, धेरै पछि आज फेरि पनि मैले भ्लग बनाउँदैछु। हामी चाहिँ अब दुईजना चाहिँ यहाँ रेडी भएर निस्किसक्यौँ। कहाँ जाँदैछौँ भन्दाखेरि मनाली जाँदैछौँ। उहाँ कस्तो देखियो भन्दै पुरा भन्दै हुनुहुन्छ, एकदम राम्रै देखिराख्नु भएको छ। हाम्रो लगेज चाहिँ यहाँ तल छ, लगेज गाइजहरू। अब गयौँ ल, अब के के हुन्छ। अरू यहाँ आउँदै हुनुहुन्छ हाम्रो ग्याङहरू, भिडियो बनाउँदै पुरै। नमस्कार, हेलो हेलो, नमस्कार। उहाँहरू चाहिँ पुऱ्याउनु आएको, हामी चाहिँ गएको। टिका पनि लगाएर आउनुभएछ त। Oh my God, oh my God. हामी अहिले चाहिँ विराटनगर जाँदैछौँ, बसमा चढिसकेको छौँ। अरू यता हुनुहुन्छ, सबजनाको आफ्नो आफ्नो भिडियो चलिराखेको छ। अहिले हामीले यहाँ महेन्द्र चोकबाट गाडी चेन्ज गरिसकेको छौँ, अर्को बसमा फेरि चढेर चाहिँ हामी जाँदैछौँ। पानी धेर परेर अवस्था यस्तो भइसकेको छ यहाँनिर अहिलेको अवस्थामा।
अहिले चाहिँ हामी लगभग लगभग बोर्डर आइपुग्न आँट्यौँ, पानी परि।
बोर्डरतिर जाँदैछु। ए कति थोरै छ यहाँबाट बोर्डर जाने चाहिँ। अब यहाँबाट हामी झर्दैछौँ बोर्डर छेउबाट। बोर्डरको यहाँ बस पार्क लिएर यहाँनिर पैसा सार्दैछौँ। उहाँले साटिसक्नुभयो, यहाँ सार्दैछौँ हामी। पैसा साटीमै हामीले पैसा।
उता बोर्डर पारी पर्खिराखेको छ अनि अब हामी जान्छौँ, मस्त मनालीमा रमाउँछौँ।
पैसा पैसा पैसा, पैसा सबले साटिसक्नु भएको छ। यहाँ आइसकेको छौँ। अब यहाँबाट त्यहाँबाट चेकिङ हुँदैछ क्या, पुरै चेक गर्दैछ। यहाँ यस्तो जहिले हुन्छ, पोहोर आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ। यहाँ अब यहाँबाट चाहिँ हामी नाकाबाट चाहिँ छिर्दैछौँ, यहाँ चेकिङ हुन्छ।
लिएर आउँछ यो राख्नु।
अहिले हामी वारी आइसकेको छौँ, बोर्डर वारी। अब हामीले इन्डिया टेकिसक्यौँ। यो के हो? यो के? हँ? के हो यसको? खरबुजा। ओ यस्तो खालको खरबुजा पनि पाउँदो रहेछ यहाँ। यो के हो? यो पनि खरबुजै हो? यो सब्जी खाने गाइजहरू। यसो बाटो चाहिँ यस्तो नराम्रो छ नि यहाँ, रोड सब फोहोरै फोहोर छ। ग्याङहरू यता छ। Bye bye. अब हामी यहाँबाट जाँदैछौँ, चेन्ज गर्ने हो फेरि। अब चाहिँ हामी जोगबनीबाट फाइनली निस्किसक्यौँ। सबजनालाई रोक्ने रकाउने कार्यक्रम सकिएर अब हामी सबैजना निस्किसकेको छौँ यहाँबाट। अब हाम्रो फेरि अर्को बसमा चढ्नुको लागि हामी झर्दैछौँ गाइस। अब हामी बसमा चढ्नु आँटेको छौँ।
हाम्रो रातो बस जस्तो पो रहेछ।
हँ? रातो बस जस्तो अरे। म प्र्याङ्क होइन, अर्को गाडी छ नि त। यो हामीलाई यहाँसम्म लिन मात्रै आएको, यो अर्को हामी एक्सचेन्ज गर्ने हो। ग्याङहरू यता छ। Bye bye. अब हामी यहाँबाट जाँदैछौँ, चेन्ज गर्ने हो फेरि। अब चाहिँ हामी जोगबनीबाट फाइनली निस्किसक्यौँ। सबजनालाई रोक्ने रकाउने कार्यक्रम सकिएर अब हामी सबैजना निस्किसकेको छौँ यहाँबाट। बसमा चढ्दा चढ्दै अमिलो खानु मन लाग्यो, त्यही भएर मैले आँप खाँदैछु, आँप। अब हाम्रो फेरि अर्को बसमा चढ्नुको लागि हामी झर्दैछौँ गाइस, अहिले चाहिँ हामी सबजना फोन चलाउँदै बसिरहेको छौँ। किन भन्नुहुन्छ भने हाम्रो बस आइपुगेको छैन। उहाँ म्याडमहरू हिसाब गर्दै हुनुहुन्छ पुरै। ए, गाडी यहाँ छ। सर, विमल सर, तान्नु न, तानो भैया इधर हमको। हाँ, ठीक है, ठीक है, हमारा गाड़ी ये है, हम चढ़ेंगे आप। अब हामी बसमा चढिसकेको छौँ, तर यो बस चाहिँ कस्तो खालको भन्नु, पहिलाको त यस्तो थिएन। यो अलिक सानो, पहिला अलिक ठुलो थिएन के, कस्तो थियो पहिला? यहाँको गाउँहरू चाहिँ यस्तो हाम्रोतिरको जस्तै छ, मकै फलिरहेको छ हो। अनि पानी पर्न लागिसक्यो आज चाहिँ कति धेरै। अघि हामी आउँदा पनि परिरहेको थियो, अहिले पनि। खासमा अहिले दिउँसो हुँदैछ क्या, 11 बजे होला लगभग। मौसम चाहिँ यस्तो कालो न कालो भइरहेको, यस्तो कालो भएको छ। पानी पर्न थालिसक्यो अहिले चाहिँ। अघि अँध्यारो भएको थियो, पानी पर्न लागिरहेछ, तर टु मच अँध्यारो छ क्या अझै पनि। अब चाहिँ म यो किनेर खाँदैछु, पिरो पिरो हुन्छ अरे। अब ट्राई गरौँ कस्तो हुन्छ। यहाँ यस्तो होला गाडी यहाँ छ। ये देखिए, मैंने दुईटा खरीद लिया है। ये एकदमै सहायता है जेब्रा क्रस करने के लिए। अभी हमारा गाड़ी रोक रहा है, क्यों पता नहीं है। थोड़ा थोड़ा भूख लगा, अब हम ये खाएंगे। यहाँ देख सकते हो, देख्नुहोस्, यस्तो मिल्दो रहेछ यो भित्र भुजा अर्कै खालको।
खाने में अच्छा लगता है।
कोशी गाउँपालिका सुनसरी।
यो स्लिपर नै हो यहाँकै।
इन्डिया उधर कि इधर घर?
सुत्दै खाँदैछु। यो हजमोला हेर्नु न, हजमोला। अहिले चाहिँ बसबाट बसिराखेको, अब खाना खाने। बिहान उयो खाएको, त्यहाँबाट खाएको छैनौँ, अब खाने हो यहाँनिर गाइस। यहाँ साथीहरूले खाइसक्नुभयो। उहाँ यति छिटो हुनुहुन्छ कि उहाँले त खतमै पारिसक्नु भएछ। कस्तो छ? फेरि यहाँको सिस्टम चाहिँ खाना थप्न पाइँदैन, त्यो छ। भनेपछि साथीहरू, समय अनुसार चल्नुपर्छ। यहाँ यी चिउरा र दही अनि चिनी हालेर खानुपर्ने अवस्था आएको छ।
चम्ची प्लिज।
भाइ साहब नै लीजिए। अब मेरो खाना आयो, म खाना खान आँटेको। अब खाना ट्राई गर्छु है। भात त डढे डढेको फ्लेभर आउँछ। यो चाहिँ नेपालबाट बनाएर ल्याउनु भएको। चटपटे खानुको लागि प्याज पनि मागेर लिएको छु मैले। यहाँ अब यता जाँदैछु हो। यहाँको अवस्था चाहिँ यस्तो छ। त्यहीँ राख्नु न। एक थाल भात खाएर तनक्क परिसक्नु भयो यहाँ। अब हामी पनि एकछिनको लागि पर्छौँ तनक्कै। यहाँ लस्सी पानी बेच्नु आउँदैछ। नुडल्स है, नुडल्स।
इंडिया के जाम देख लो, इंडिया के जाम।
देखो देखो, नेपालमा माया इतना नहीं है। देखिए, इंडिया में भी इतना जाम है गाइस। तपाईँहरूले कहिले यसरी सुतेर ट्राभल गर्नुभएको छ? हेर्नु न, लुडो खेलेको अरे दुईजना। हामी दुईजना यता।
धेरै टाढा।
यो राति हो, राति। कहिले हुन्छ होला रोड हाम्रोतिर यस्तो? यसरी सुत।
रहेछ। अहिले चाहिँ वासरुम जानको लागि सब देखेको बिच बिचमा यसरी सुतेको हुन्छ, चट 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 नाङ्दै जानुपर्छ गाइसहरू। के भयो? लाइट बालिदिएको है तपाईँले झन्। हेलो, गुड मर्निङ। अहिले चाहिँ हामी उठिसकेको छौँ, अघि नै उठेको, फेरि उठ्दै सुत्दै गरेर अब चाहिँ उठेको। सिर्जना 24 घन्टामा पनि वासरुम नगर्ने मान्छे।
24 घन्टा पुगेको छैन म्याम, अहिले बाँकी हो 24 घन्टा पुग्नको लागि।
अभी हम नीचे उतर चुका है। ये भैया इतना चिल्लाता है कि इतना चिल्लाता है। देखिए, यहाँ सब लोग उतर चुका है, सब उतारेर यहाँ फ्रेस फ्रेस हुने सब गर्ने ठाउँ यहीँ रहेछ। हामी पनि ब्याग स्याग बोकेर अनुहार धुनलाई जाँदैछौँ। सब अरू चाहिँ गइसके। वासरुम यस्ता है, ब्रस हान्रा है हाम्रो म्याडम चाहिँ। ए मेला लागेको छ यहाँ ब्रस त। हिजो राति गाउने मान्छे उहाँ। यहाँको वासरुम चाहिँ यस्तो सफा, जति पनि ठाउँमा थियो त्योभन्दा एकदमै सफा वासरुम चाहिँ अहिले आएरै हामीले भेटेको हो। दामी रहेछ क्या यहाँको वासरुम चाहिँ, धेरैजना अट्ने। सबजना फ्रेस भएर अब चाहिँ हामी खाजा खानुको लागि उपर निचे सबतिर रहेछ। हामी चाहिँ मासतिर चढ्दैछौँ। राम्रो ठाउँ रहेछ यहाँ। अब हम अंदर आ चुका है, अब हम चूज करेंगे और खाएंगे। ये लोग क्या कर रहे हैं? कुछ नहीं। हामी यहाँ बिहान बिहान बहुत मजाले फसेको छौँ, केही पाउँदैन रहेछ, चिया मात्रै पाउँदो रहेछ। त्यही भएर चाहिँ अब हामी फेरि बसतिर जाने निधो गर्दैछौँ। यहाँ हेर्नु न, बिहान बिहान भएकोले अरू केही पाएन। लास्टमा अहिले पनि समोसा ल्याएर हामी चाहिँ समोसा खान आँटेको छौँ गाइज। अहिले चाहिँ यति खाइसकेको छु, केही पाउँदैन रहेछ, भोक त मार्नु पर्यो गाइज। त्यही भएर फेरि अचार पनि गुलियो गुलियो हो। गाडी यहाँ आइसकेको छ अनि हामी अब चढ्नेछौँ। अब यहाँ हाम्रो चटपटेको प्रोग्राम सुरु भइसक्यो साथीहरू होइन। यहाँ एउटा हेर्नुहोस् त, हाम्रो हेड सेफ। अघि बिहानसम्म कसैको प्रायः नेट थिएन, अहिले नेट पाएपछि हेर्नु यहाँ बोलाएको पनि सुन्नुहुन्न। सिर्जना, एक दिन बाद नेट चलाउँदा कस्तो हुँदैछ? आएको छैन? अहिले चाहिँ यहाँ आइपुगिसकेको छौँ। अब हाम्रो आक्रा खतम भयो जस्तो छ। अहिले चाहिँ मत्रामा आएर रोकेको, तर यति धेरै गर्मी छ, कोल्ड ड्रिङ्क्स पनि केही रहेन रहेछ। अब चिसो पानी चाहिँ खाने हो। यति धेरै गर्मी छ। अहिले कति बज्यो? कति बज्यो भन्नु त? हेर्नु त घडी। 10 बजे नै यस्तो धेरै गर्मी छ। आमा, लास्टै गर्मी क्या। चिजहरू पनि केही नपाउने, पानी मात्रै पाउने। 9:30, 9:30 भएछ। यति धेरै गर्मी, सबको हालत यस्तो भइसकेको छ। खाना खानुलाई पनि यहाँ हेर्नु न, यस्तो झिङ्गा उठिराखेको छ कि के भन्नु र गाइस। अब दही सुरु भयो हाम्रो गर्मीले। भुजासँग दही खानेछ हाम्रो कार्यक्रम। धेर गर्मी भएर दही खाने निर्णय त गऱ्यौँ, तर कस्तो छ म्याम? धेरै अमिलो अमिलो क्या, ओभर यहाँ चिनी लगाएर खानुपर्ने अवस्था आइसक्यो।
यो भुजा।
यता यहाँ सनस्क्रिन पनि लगाउँदै हुनुहुन्छ। यो जाँड खाएको भनेर भन्नु नमिल्ने दही र भुजा हो यो।
खानु जाँदा क्या केरा
हालेर अब भुजासँग।
आज हामीले खाने केरै थियो क्या, बेकार माग्न गएको अचार। कसै कसैले पठाएर मात्रै हो क्या, छेउमै छन्, नाम लिँदिनँ।
तपाईँ चाहिँ के अनि
भर्खर हामी दही खाएर निस्किसकेको छौँ। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। म चाहिँ अगाडि आएर नै बस्नु परेको अवस्था आइसकेको छ। यो हाम्रो एकदम ह्यान्डसम भाइ, खलासी भाइ हो। यो चाहिँ यमुना नदी हो। हामी नोएडा कटेर दिल्ली प्रस्थान भइसकेको छौँ। यति धेरै गर्मी छ कि क्या बताऊँ। यो चाहिँ दिल्लीको लोकल बस अरे, यस्तो दामी छ हेर्नु। दिल्लीको लाल किल्ला अरे यो चाहिँ। लाल किल्ला। अहिले हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ अब।
अब आफ्नो आफ्नो लगेज आफैको बोक्ने, ठिक छ?
यो लगेज सबले निकालिसक्यौँ।
सबैले आफ्नो आफ्नो लगेज बोक्ने। हामी पहिला यो स्टेसन
सफारी में चढ़ के हम अब जाएंगे हमारा ठाउँ पे। अहिले चाहिँ हामी सफारीमा चढिसकेको छौँ। अटो, सफारी होइन, अटो। यहाँ पाँचजना म चाहिँ अगाडि बसेको छु। अब होटलमा गएर हामी भेट्छौँ। अटोमा चढेर अहिले हामी होटेलमा आइसकेको छौँ। यो चाहिँ हाम्रो सामान राख्ने होटल, रुममा चेन्ज गर्ने होटेल हो। बसबाट आएर यहाँ सबको हाम्रो होटेलमा आइसक्दा हालत बहुत खराब भइसकेको छ। अब हामी एकछिनमा चेन्ज गरेर निस्किन्छौँ। ल है, यहाँ चाहिँ अहिले हाम्रो सामानहरू राखिसकेको छौँ अनि फ्रेस भएर बसिसकेको छु। अब यहाँ सबजनाको गन्थन खानेकुरा खाँदैछ। राम, ओ सिरियसली नाटक बेसी, यो दिदीको नाटक बेसी हुन्छ नि, फेरि हेरिराख्नु सबले। अरू हामी रेडी भइसक्यौँ, अब जाने हो सरोजनी मार्केट।